मेरो प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ पुष्पकमलले?
यसलाई बिस्तारै गरौँ।
होइन, यदि पत्रकारको जवाब दिन सक्नुहुन्न भने किन बोलाउनुहुन्छ?
तपाईँहरूको त्यो होटेल बासको तपाईँले कहाँबाट आय स्रोत ल्याउनु त तपाईँले देखाइदिनु होला।
सुरेन्द्र भण्डारी
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको के छ सम्बन्ध?
उहाँहरूले तपाईँलाई तलबी रूपमा राखेको
तपाईँलाई होइन, मलाई ज्ञान, मैले तपाईँलाई ज्ञानेन्द्र शाहीलाई सोधेको प्रश्न। कृपया तपाईँको नाम के हो? तपाईँलाई चिन्दैन। हजुरलाई चिन्दैन। ज्ञानेन्द्र शाहीज्यूले यसको जवाफ मलाई दिनु। मैले मागेर बोलेको, मैले टाइम मागेर बोलेको। दाइ, तपाईँलाई मैले औँलो ठडाउनु पर्ने प्रश्न बसेर तपाईँले होइन, मैले ज्ञानेन्द्र शाहीलाई सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ दिनु। तपाईँ त्यहाँ बसेर औँलो उठाउनु पर्ने होइन दाइ, यता
यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न सोध्नुहोस्।
ओके, मेरो तपाईँको जवाफ दिनुहोस्।
तपाईँको पत्रकार कुन पत्रिकाबाट हो?
म पत्रकार होइन, विद्यार्थी हुँ। तपाईँले फेसबुक सार्वजनिक
विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन।
भनेको मतलब,
आउनुहोस्।
मैले तपाईँलाई
प्रेस मिट हो।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालले तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ। यसको जवाब तपाईँले
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
कसरी झुटो?
तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट।
उजुर गर्न जानुहोस्, आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस्, उजुर गर्नुहोस्। आइसिआई छ, Institute of Chartered Accountant of India.
अनि तपाईँले अहिलेसम्म चाहिँ कुन चाहिँ भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भने
हेरेको छैन। के हो?
ज्ञानेन्द्र शाहीज्यूले राजा ज्ञान
तपाईँहरू नक्कली काम गर्दैन, खुट्टामा नक्कली प्लास्टर लगाएर नक्कली कुरा गर्ने के गर्नु?
तपाईँले
सुर्खेलको खण्डमा के गर्नु?
सुन्नु न
तपाईँ बस्नुहोस् है, तपाईँलाई हामी चिन्दैन, तपाईँको सरोकार छैन।
म चाहिँ सुलभ न्युज.कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार
हामी प्रेस मिटमा आएको।
भ्रष्टाचार विरुद्ध तपाईँले अभियान चालिरहेको छ। यो सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा। दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन, एकछिन के
तपाईँ उहाँको को? तपाईँलाई पैसा तपाईँ उहाँको को? तपाईँलाई पैसा
जवाब उहाँले दिनुहुन्छ। यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ। तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन। अब म भन्दैछु, राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ त्यसैगरी अभिव्यक्ति दिनुभएको छ। यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ,
तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
मेरो
तपाईँ 10 वर्ष
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ भन्दा प्रचण्डको कुरा मलाई सोध्ने, म प्रचण्डको छोरो हो, मलाई सोध्नलाई। म प्रचण्डको छोरो हो र भने प्रचण्ड किन भन्छ? मलाई प्रचण्डले पठाएको हो।
यसलाई बिस्तारै गरौँ।
आफू बाहेक देशमा यो देशको भ्रष्ट नलागोस्।
यो ज्ञानेन्द्र शाहीले पत्रकारलाई
हामीलाई
होइन, यदि पत्रकारको जवाब दिन सक्नुहुन्न भने किन बोलाउनुहुन्छ? पत्रकारहरूलाई जवाब दिन सक्दैन भने किन बोलाउनु यस्तो मिडियामा?
माग गर्नका लागि ज्ञानेन्द्र शाहीको न्यायका लागि माइतीघर मण्डलामा 5 बजी उपस्थित भइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। यसको विषयमा कानुनी लडाईँ लड्ने या नलड्ने भन्ने विषयमा हामी पछि यहाँलाई जानकारी गर्छौँ।
नेपालका लागि नेपाली अभियानका अभियन्तामाथि अब यसरी आक्रमण हुन थाल्यो भनेपछि सुरक्षाको विषयमा चाहिँ तपाईँले कसरी अगाडि बढ्नुहुन्छ, कसरी सुरक्षित हुने त?
हामी सुरक्षाको लागि हामीलाई कुनै सुरक्षा चाहिँदैन, किनकि हामी नागरिक हौँ। हामी कसैको सुरक्षामा बाँच्न चाहँदैनौँ। राज्यमा बस्ने व्यक्तिहरू जसरी 50-60 जना सुरक्षाकर्मी लिएर बाँच्छन्, हामी त्यसरी बाँच्न चाहँदैनौँ। कसैले पनि आएर हामीलाई आक्रमण गर्न सक्छ, हामी त्यसको लागि तयार छौँ।
किनकि हामीले उठाएको आवाज मुलुक र नागरिकको लागि हो। यो आवाज उठाउँदाखेरि हामीले आफ्नो ज्यानको बाजी लगाउनुपर्छ भने हामी त्यसको लागि तयार छौँ। हामी सुरक्षा लगाएर या हाम्रो अघि पछि मान्छे लगाएर हामी हिँड्ने पक्षमा छैनौँ र हामी एउटा नागरिकको भोइस लिएर हिँड्छौँ, स्वतन्त्रतापूर्वक हिँड्छौँ र स्वतन्त्र नागरिकको आवाजलाई राज्यले रक्षा गर्नुपर्छ र हाम्रो सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ र हामी असुरक्षित भयौँ भने नेपाली नागरिकहरूले राज्यलाई खबरदारी गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
हामी तपाईँहरूले बोलाएर आएको पत्रकार सम्मेलन हामीमाथि आक्रमण भएको छ, यसको जिम्मा तपाईँले लिने हो अथवा राज्यले लिने हो?
यहाँहरूमाथि पनि असुरक्षा भयो, हामी दुखी छौँ, हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ। हाम्रो अफिसमा यहाँहरूमाथि हातपात भएको छ, त्यसको लागि हामी पनि जिम्मेवार छौँ। तर हाम्रो तर्फबाट हातपात नभएको र राज्यद्वारा सञ्चालित व्यक्तिहरूबाट हातपात भएको कारणले गर्दाखेरि राज्यले तपाईँहरू जस्तो निष्ठावान पत्रकारहरूमाथि, मिडियामाथि जुन किसिमको आक्रमण भयो, आज वास्तवमा ज्ञानेन्द्र शाहीमाथि मात्रै आक्रमण भएन, नेपालका लागि नेपालीमाथि मात्रै आक्रमण भएन, मिडियामाथि आक्रमण भएको छ। यसको लागि माफी माग्नै पर्छ र योगेश भट्टराईजीले स्पेसल्ली माफी माग्नुपर्छ या अब हुनसक्छ नागरिकहरूले योगेश भट्टराईको राजीनामाको मागसम्म उठाउन सक्नेछन्। यो विषयमा हामी फेरि तपाईँहरूसँग संवाद गर्नेछौँ। आजको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन क्यामेरामा जति पनि कुराहरू कैद गर्नुभएको छ यसलाई प्रसारण गरिदिनुहोस्, यसलाई सार्वजनिक गरिदिनुहोस्। यिनै तथ्यहरू र यिनै तथ्यहरूका आधारमा नेपाली नागरिकले सम्पूर्ण घटनालाई देश विदेशमा बसेका नागरिकले बुझ्न पाउनुपर्दछ। धन्यवाद।
ज्ञानेन्द्रजीमाथिको आक्रमण नेकपाका कार्यकर्ताले गरेका हुन् भन्ने तपाईँहरूको ठम्याइ हो होइन डाक्टर साहब?
जुन किसिमले विद्यार्थी भनेर आउनुभयो र जुन किसिमले यहाँ नै बल प्रयोग गर्नु, यो टेबल धकेल्नुभयो, हामीलाई नै किच्न खोज्नुभयो र उहाँहरूले जुन किसिमले आक्रामक शैलीमा प्रश्न गरिरहनु थियो, यसले के देखिन्छ भने उहाँहरू नेकपा सञ्चालित विद्यार्थीहरू हो र योगेश भट्टराईसँग उहाँहरू सम्बन्धित हुनुहुन्छ भन्ने कुरा देखिन्छ।
तपाईँलाई एउटा डाक्टर साहब एउटा आरोप छ नि, जस्तै कम्युनिस्ट सरकार हुनुभन्दा पहिला चाहिँ यिनीहरू चुप लगाएर बसेका थिए, अहिले चाहिँ कम्युनिस्ट सरकार आयो, त्यस कारणले हाम्रो सरकारलाई असफल बनाउन यिनीहरू लागिरहेछ भन्ने आरोप छ नि, यसलाई कसरी प्रश्न पार्नु?
खड्गप्रसाद ओलीलाई को समर्थनमा लेख लेख्ने व्यक्ति त हामी नै हौँ, उहाँको समर्थनमा बोल्ने व्यक्ति त हामी नै हौँ। हामीले के ठान्यौँ भने यो मुलुकमा स्थायी सरकार चाहिन्छ, उहाँले राष्ट्रियताको लागि लड्नु भएको छ, इन्डियाले नाकाबन्दी लगाउँदा अडान लिनुभयो, त्यसैले खड्गप्रसाद ओलीको समर्थन गर्नुपर्छ भनेर विभिन्न ठाउँमा हामीले बोल्यौँ र लेख्यौँ। ती व्यक्तिहरू हामी नै हौँ। तर जब उहाँले नेपाली नागरिक र हामी जस्ता स्वतन्त्र नागरिकहरूको आशामाथि कुठाराघात भयो, राज्य गलत बाटोमा हिँड्यो, राज्यले भ्रष्टाचार मौलायो, भ्रष्टाचारले मुलुक आक्रान्त छ, राष्ट्रियतामाथि कुठाराघात भयो, राजनीति पैसा कमाउने धन्दा बन्यो, राजनीति राज्य आतङ्क गर्ने धन्दा बन्यो। आजै देख्नुभयो राज्य आतङ्कको एउटा नमुना। त यस्तो अवस्थामा हामी यी कुराहरूलाई सहन सक्दैनौँ। हामीले दुईटा विकल्प दियौँ, या त तपाईँहरू सचिनुहोस्, यदि सचिनुहुन्न भने राज्यलाई तपाईँहरू दुरुपयोग नगर्नुहोस् र यो राज्य अब तपाईँ छोड्नुहोस्, सत्ता छोड्नुहोस्, नागरिकहरूले एउटा सुशासन सुव्यवस्था दिनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर हामीले भन्यौँ। र त्यसमध्येका हाम्रा एकजना युवा अभियन्ता जो प्रखर रूपमा बोल्नु भएको छ, विभिन्न तथ्यसहित बोल्नु भएको छ, ती अभियन्ताको बोली, उनको आवाज सुन्न नसकेर त्यसबाट डराएर सरकारले कायर रूपमा जुन आजको हमला गरेको छ, यो हमला ज्यादै निन्दनीय छ, जतिसुकै निन्दा गरे पनि पुग्दैन। तर यसको एउटै मात्रै विकल्प के हो भने सरकारले ज्ञानेन्द्र शाहलाई सही सलामत हामीलाई फिर्ता दिनुपर्छ, जसरी अपहरण गरिएको छ त्यसको भर्त्सना गर्नुपर्छ, अपहरणकारीहरूमाथि सरकारले कारवाही गर्नुपर्छ, किनकि कसले अपहरण गरेर हातपात गरे तपाईँहरूको क्यामेरामा छ, ती व्यक्तिहरूमाथि सजाय हुनुपर्छ। पत्रकार साथीहरूमाथि, मिडियामाथि जुन आक्रमण भएको छ त्यसको लागि सरकारले माफी माग्नुपर्छ र सरकारले राज्य आतङ्क बन्द गर्नुपर्छ। धन्यवाद।
म अलिकति भनौँ है, यो काण्डमा सरकार संलग्न छैन भने